मैले यतिसम्म पनि मलाई थाहा थिएन दिदी कि यो म्यासेजहरू मैले सुनेको पनि थिएन है। म्याम भोइस सुनेन भनेर भनेको। अनि यहाँ हेर्नु न,
भोइस सुन्न सक्ने क्षमता नै नभएपछि किन सुनिन्थेन?
ए उहाँले चाहिँ यस्तो भन्नुभएछ कि भोइस सुन्न।
तपाईँको चित्त दुखाइ चाहिँ केमा हो त? जस्तै तपाईँ अहिले आउनुको कारण।
अनि त्यसपछि अनि अब हेर्नु है, त्यसपछि हजुर, त्यसपछि चाहिँ मैले 3 मिनटसम्म उहाँसँग कुरा गरेँ होइन। अब 3 मिनटसम्मको म तपाईँलाई कुराकानी भन्छु है त। उहाँले मलाई कल मैले उठाएँ, म्याम के कुरामा हजुरलाई समस्या पऱ्यो, के कुरा भएन भनेर पनि मैले भनेँ होइन। अनि तपाईँले किन फेक प्रचार गर्नुभयो क्या सिधै आक्रोशमा आएर? तर यो त होइन नि त है, यो चाहिँ होइन नि त। एउटा शिक्षित मान्छेले यसरी कुरा गर्न सुहाउँदैन कि। इभन उहाँको पनि सप छ अरे, उहाँहरूले यसै गरी नै ट्रिट गर्नुहुन्छ त आफ्नो कस्टमरलाई, भनौँ नि त। अनि उहाँले चाहिँ किन फेक प्रचार गरेको 790मा 1890को स्यान्डललाई भनेर उहाँले मलाई भनिसक्नु भएपछि ठिक छ नि त म्याम, तपाईँलाई मन पर्दैन भने ठिक छ, ओके नलानुहोस् कि, केही पनि आपत्ति छैन, तर किन यत्रो चर्को स्वरले के अरे भन्नुभएको भन्दाखेरि चाहिँ उहाँले मलाई के भन्नु भने।